दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्ने गर्थे नखाएको बिख लाग्दैन र अर्को कुरा पनि भन्ने गर्थे मलाई न्यायालयप्रति विश्वास छ, न्यायालयबाट न्याय मिल्छ भन्ने कुरामा म विश्वस्त छु। रवि लामिछानेका निम्ति यी दुवै भनाइ अविश्वसनीय जस्ता लाग्न थाले। अब एक वर्ष पुग्न लाग्यो, अब 3 दिनपछि एक वर्ष पुग्छ। रवि लामिछाने प्रहरी हिरासतमा तानिएको, के विषयमा तानिए उनी? सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। सहकारी ठगी र सङ्गठित अपराध गर्नेहरू अहिले पनि मैदानमा छन्। देशमा राजनीतिक उथलपुथल भयो। यो राजनीतिक उथलपुथलले ती सहकारी ठगहरूलाई केही फरक परेको छैन। नेकपा एमालेका नेताहरू छन् सहकारी ठग, नेपाली काङ्ग्रेसका नेताहरू छन् सहकारी ठग, विघटित प्रतिनिधि सभाका सदस्यहरू समेत छन्, नेपाली काङ्ग्रेसका उपसभापति नै छन्, तर कसैलाई पनि त्यो सहकारी ठगी अन्तर्गत पक्राउ गर्ने अभियानमा सरकार अगाडि बढिरहेको छैन। कुनै निकायले उनीहरूलाई अनुसन्धानको दायरामा तानिरहेका छैनन्। अन्तरिम सरकार गठन भइसकेपछि कमसेकम बिख खाएकाहरूलाई बिख लाग्छ भन्ने भाष्य स्थापित गर्नुपर्ने हो नि त अन्तरिम सरकारले, त त्यो गर्न सकिरहेको छैन। अहिले रवि लामिछाने कारागारमा छन्, नखाएको बिख लागिरहेको छ उनलाई। रवि लामिछानेलाई कारागारमै राखेर प्रतिनिधि सभाको चुनाव सम्पन्न हुने हो। अन्तरिम सरकार त्यही गन्तव्य पछ्याउन थालेको हो, सम्भावना हुन्छ यो। कुनै अपराध कर्म नगरेको व्यक्तिलाई लगेर जेलमा हालिदिने पार्टीको सभापतिलाई, अनि चुनाव निष्पक्ष स्वच्छ गराए भनेर आत्मरतिमा अन्तरिम सरकार रमाएर हुन्छ। अन्तर्राष्ट्रिय समुदायले हेर्दैन यो विषयलाई, गम्भीर बन्न जरुरी छ। अन्तरिम सरकारका मन्त्री, प्रधानमन्त्री, पूर्ववर्ती सरकारले रवि लामिछानेका विरुद्धमा लगाएको मुद्दाको जड के हो? कुन जगमा टेकेर उनलाई मुद्दा लगाइयो रवि लामिछानेलाई? सहकारी ठगीको मुद्दा के हो प्रमाण? 5वटा जिल्ला अदालतमा प्रमाण के पेश गरिएको छ? किन बिना प्रमाणको मुद्दा चल्यो र रवि लामिछाने अहिले पनि जेलमै छन्? यो गम्भीर प्रश्न हो अन्तरिम सरकारका अगाडि। सुशासनको प्रस्थान बिन्दु नै यही हो अन्तरिम सरकारका लागि। तत्कालीन केपी ओली नेतृत्वको सरकारको कुशासन यहीँबाट सुरु भएको थियो। रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको मुद्दा, छविलाल जोशी विरुद्धको रवि लामिछानेलाई फसाउनकै लागि छविलाल जोशीलाई तान्नुपर्छ भन्ने सोचका आधारमा चलाइएको मुद्दा, यो कुशासनको प्रस्थान बिन्दु थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकारको निम्ति यहीँबाट उनीहरूको ओह्रालो लागेको। ओह्रालो यात्रालाई उनीहरूले पटक्कै पनि करेक्सन गर्न ध्यान पुर्याएनन्। 5वटा जिल्लामा अनुसन्धान गर्दा पनि कुनै जिल्लामा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण फेला पर्न सकेन र कुनै जिल्ला अदालतले र 5वटा जिल्लाका प्रहरी कार्यालयहरूले संसदभित्र रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ भनेर एउटा कागजको चिरकटो हल्लाउँदै 2 महिनासम्म संसद अवरोध गरेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई बोलाएर सोध्नेसम्म हिम्मत न त प्रहरीले गर्यो, न सरकारी वकिलले, न त कुनै पनि अदालतहरूबाट त्यो हिम्मत भयो। कसैले पनि आवश्यकता बोध गरेनन्। आवश्यकता बोध अरू निकायले नगर्नु फरक पाटो हो, तर के हो त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण? त्यो अदालतले त खोज्नुपर्ने हो। मैले बारम्बार भनिरहेको छु दर्शकवृन्द। अब राष्ट्रपतिबाट अहिलेको अन्तरिम सरकारलाई फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने कार्यादेश भएको छ। त्यो कार्यादेशलाई जसरी पनि सम्पन्न गर्ने अठोट अन्तरिम सरकारले गरिरहेको छ। त्यसै अन्तर्गत आज मात्रै निर्वाचन आयोगले तत्कालीन अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई संवादको निम्ति बोलाएको छ दर्शक। अब यो निर्वाचनको तयारीको रूपमा निर्वाचन आयोगले थालेको यो प्रस्थान बिन्दु हो। त्यो मिटिङमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि प्रतिनिधित्व भएको छ। नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले सबै विघटित संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूको उपस्थिति आज निर्वाचन आयोगमा भयो। यो पनि सरसर्ती हेर्दा निर्वाचनको तयारीमा अन्तरिम सरकार गइरहेको छ भन्ने कुराको दरिलो उदाहरण हो। यस्तो तरिकाले गरिने निर्वाचन निष्पक्ष मानिन्छ त? रवि लामिछाने चुनावी प्रतिस्पर्धामा जान पाउने कि नपाउने? रवि लामिछानेको विरुद्ध प्रमाण के हो? अहिलेको अवस्थामा रवि लामिछाने विरुद्धको प्रमाण के हो भन्ने कुरा यदि अन्तरिम सरकारलाई अझै पनि कन्फ्युजन छ भने त्यो कन्फ्युजन मेटाउनको निम्ति सबैभन्दा बलियो आधार भनेको त्यही पार्टीबाट राजीनामा दिएर बाहिरिएकी सुमना श्रेष्ठ, विघटित प्रतिनिधि सभाको सदस्य, उनलाई बोलाएर सोधे पनि हुन्छ अन्तरिम सरकारले। यदि रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण केही रहेछन् भने सुमना श्रेष्ठसँग हुन सक्छन्। अब त उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिएको अवस्था छ नि त, पेश गरे हुन्छ नि जति छन् प्रमाणहरू रवि लामिछाने विरुद्ध। अर्को अपराध आकर्षित गर्न खोजिएको छ रवि लामिछानेलाई जेलबाट बाहिर निस्किनको लागि विभिन्न प्रपञ्च गरेर नेपाल प्रहरीका एआइजी दानबहादुर कार्की, मुख्य सचिव एकनारायण अर्याल, गृह सचिव गोकर्णमणि दवाडी, ललितपुरका प्रमुख जिल्ला अधिकारी र नखु कारागारका जेलर, यी सबैलाई एकमुष्ट प्रभावित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्न षड्यन्त्र खेल्यो। रवि लामिछाने बाहिर निक्लिए। रवि लामिछाने बाहिर निक्लिएपछि देशभरिका कारागारहरू तोडफोड गरेर कैदीबन्दीहरू बाहिर निस्किने, हतियारहरू लुटपाट हुनेसम्मका गतिविधिहरू भए। त्यसकारण रवि लामिछानेलाई यसतर्फ पनि मुद्दा आकर्षित गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्नेहरूको कमी छैन। यो मिडिया ट्रायल गर्नेहरूको बीचमा जबरजस्त प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट अहिले अन्तरिम सरकारले सुमना श्रेष्ठलाई प्राप्त गर्न सक्छ। सुमना श्रेष्ठलाई सोधे हुन्छ, किनभने रवि लामिछाने विरुद्ध विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिएकी सुमना श्रेष्ठसँग जति दरिलो प्रमाण अरू कसैसँग पनि हुन सक्दैन। 40 लाखले रवि लामिछानेको पक्षमा दस्तखत गरेका छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर 40 लाखको दस्तखत भइरहेको अवस्थालाई बेवास्ता गर्दै त्यो केही पनि होइन भन्ने हठका साथ सुमना श्रेष्ठले त्यो 40 लाखभन्दा म एक्लै सिङ्गो प्रमाण हुँ जो रवि लामिछाने विरुद्ध उभिन चाहन्छु। म रवि लामिछानेले गरेका सबै अपराध कर्मको साक्षी भनेर त्यो पार्टीमा बस्न सकिँदैन। यही त हो सुमना श्रेष्ठको दाबी। यस्तो दाबी गर्ने सुमना श्रेष्ठलाई अहिले अन्तरिम सरकारले यदि रवि लामिछाने विरुद्ध कुनै अपराध कर्म गरेको प्रमाण खोजी गर्नु छ भने यति राम्रो साक्षी अरूको हुन सक्छ त? सुमना श्रेष्ठ जस्तो बलियो साक्षी समाते हुन्छ सुमना श्रेष्ठलाई। अथवा गगन थापा, जसले संसदमा रवि लामिछानेले 1 अर्ब रुपैयाँ पाऊँ भनेर सुप्रिम सहकारीमा निवेदन दिएको बाकाइदा दस्तखत गरेको कागज पेश गरौँ। कहाँ पेश गरौँ? कतिवटा कागज पेश गरौँ? यो गगन थापाले संसदमा बोलेको अहिले पनि भिडियोहरू भाइरल छ। त्यस आधारमा प्रमाण त गगन थापाजीसँग पनि रहेछ नि त। अन्तरिम सरकारले उहाँबाट सहयोग लिए पनि हुन्छ। अहिले गगन थापाजी सम्पर्कमा हुनुहुन्छ। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण तपाईँसँग छ भनिएको थियो, खै दिनुहोस् त। गृहमन्त्री ओमप्रकाश अर्यालजी पनि रवि लामिछाने विरुद्ध आक्रामक रूपमै प्रस्तुत हुनुभएको, शङ्काको भरमा रवि लामिछानेमाथि उहाँले पनि प्रश्नहरू उठाउनु भएको थियो। बालेनजीको कानुनी सल्लाहकार हुँदासम्मको उहाँको रटान थियो रवि लामिछानेले यस्तो गरेको हुनसक्छ, यस्तो गरेको हुनसक्छ, रवि लामिछानेले आफू विरुद्धको प्रमाण नबनोस् भन्नको निम्ति दस्तखतै नगरेर खाता खोलेको हुनसक्छ सहकारीमा, दस्तखतै नगरेर कर्जा लिएको हुनसक्छ सहकारीबाट, दस्तखतै नगरेर गोर्खा मिडिया प्रालीमा सहकारीहरूबाट कर्जा भित्र्याएको हुनसक्छ। त उनले भन्नाले रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा गरेको जो खर्च हो, जो काटेको चेकहरू हो, त्यस आधारमा भन्नुपर्दा रवि लामिछानेले सहकारीहरूबाट रकम गोर्खा मिडिया प्रालीमा ल्याउन भूमिका निर्वाह गरेका छैनन् भनेर ढुक्क हुन सकिने अवस्था छैन। यिनै त हुन् ओमप्रकाश अर्यालजीका तर्क। उहाँका दुईवटा तर्क सुने मैले दर्शकवृन्द। एउटा अदालतप्रति अविश्वास गरेको तर्क, अर्कै कुनै प्रसङ्गमा बालेनजीको कानुनी सल्लाहकार हुँदैखेरिको तर्क हो र पछि रवि लामिछानेको सन्दर्भमा बालेनजीको सल्लाहकार हुँदैखेरिको अदालतप्रतिको अतिविश्वास। यो दुईटै तुलना गर्नुहोस् तपाईँहरूले, सुन्नुहोस् ओमप्रकाश अर्यालजीले बोलेका यी दुईटै तर्कहरू कति फरक छन्, कति तार्किक छन्, कति मनगढन्ते छन् र कति एउटा कानुनको विद्यार्थीले बोल्न बन्ने खालका छन् अथवा बोल्न नबन्ने खालका छन्। दर्शकवृन्दहरूले आफै छुट्याउनुहोस्।
बिल्डिङ त होला, त्यहाँ न्यायाधीश पनि होला, तर उनीहरूलाई चलाउने चाहिँ अब दलका नेताहरू स्वार्थ समूहहरूले नै फैसला गर्छन्। खालि फैसला लेख्ने काम, निर्णय सुनाउने काम न्यायाधीशले गर्छन्। उहाँहरू चाहिँ स्वार्थ समूहहरूको उहाँहरू चाहिँ भरिया बन्नुभयो, नेताहरूको भरिया बन्नुभयो, राजनीतिक दलका नेताहरूको। फेरि उहाँहरूले जे गर्नुहुन्छ त्यो चाहिँ अमुक पार्टीको नेताकोमा गएर सल्लाह लिएर उहाँको इच्छा बमोजिमको काम गर्नुहुन्छ। नेताले कसको काम गर्छन् भन्दा आम जनताको काम गर्ने होइन, नेताहरूले कि आफ्नो स्वार्थ हेर्छन् कि आफ्नो स्वार्थ समूहको स्वार्थ हेर्छन्।
न्यायालयमा गएर भन्ने हो। न्यायालय त कुनै पार्टीले चलाएको होइन नि, सरकारले चलाएको होइन नि, स्वतन्त्र न्यायालय हो नि। स्वतन्त्र न्यायालयमा बहस पैरवी गरेर आएको निर्णयलाई पनि फेरि चाहिँ हामीले यो न्यायालयले पनि बेठिक गर्यो, यो गर्यो, ऊ गर्यो भनेर धेरै चाहिँ यो आरोप लगाउनु चाहिँ शोभनीय पनि भएन।
ओमप्रकाश अर्यालजी अहिले गृहमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ अथवा अहिलेको अन्तरिम सरकारलाई कसरी अगाडि बढाउने भन्ने जिम्मेवारी गृह मन्त्रालयको निकै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। दर्शकवृन्द, गृह मन्त्रालय भनेको 77वटै जिल्लाका प्रहरीहरूलाई परिचालन गर्ने, 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिचालन गर्ने, सुशासनको प्रत्याभूति गराउने अथवा कुशासनको बिगबिगी गराउने, कुशासनको आतङ्क मचाउने, यो विशेष भूमिका गृह मन्त्रालय मातहतबाट हुन्छ। त्यो जिम्मेवारीमा अहिले ओमप्रकाश अर्यालजी हुनुहुन्छ। उहाँले बोलेका अदालतकै सन्दर्भमा अदालत के हो, अदालत कस्तो हो, अदालत कस्तो हुनुपर्छ, ओमप्रकाश अर्यालजीको दृष्टिमा उहाँले बोलेका कुराको आधारमा रवि लामिछानेको अपराध के हो, कानुन पढेको आधारमा उहाँले हेर्नुपर्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिकामा एउटा निष्कलङ्कित छवि बनाएर बहिर्गमित हुनुभएकी प्रधान न्यायाधीश सुशीला कार्की, जो प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ अहिले, उहाँले न्यायिक विवेक राख्ने कि नराख्ने, अन्यायपूर्ण तरिकाले कुनै एउटा राजनीतिक पार्टीको सभापति कारागारमा पुर्याइएको छ, जबरजस्तीपूर्वक कानुनी प्रक्रियाबाट पुर्याइयो, मुद्दा नक्कली छ, अभियोग छँदै छैन, नक्कली मात्र होइन अभियोग छँदै छैन, मुद्दा नक्कली छ, राजनीतिक प्रतिशोधमा आधारित छ, त त्यस्तो व्यक्ति अहिले कारागारमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, र त्यो व्यक्तिले चितवन जिल्लाबाट दुई दुई पटक निर्वाचन जितेको हो। 77वटै जिल्लाका निर्वाचन क्षेत्रहरूमध्येबाट सर्वाधिक मत प्राप्त गरेर विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेको व्यक्तित्व थियो। त्यो व्यक्ति फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा प्रतिस्पर्धामा उत्रिन पाउने कि नपाउने, उसलाई उत्रिन पाउने अधिकार कसले प्रत्यायोजन गर्ने त, कसले दिने अधिकार? नक्कली मुद्दाले निषेध गर्छ उसलाई, मुद्दा लागिरहेको अवस्थामा चुनावमा प्रतिस्पर्धा गर्न नपाउने होला। अझ अहिले थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर भनिएको छ। कहिलेसम्म थुनामा राख्ने? मुद्दाको पूर्वपक्षको निम्ति अवधि कति हो थुनामा बस्नुपर्ने? यो पनि त गम्भीर प्रश्न हो अदालतका सामु। रूपन्देही जिल्ला अदालतमा त्यही प्रश्न उठाएर मेरा विरुद्ध लाग्न सक्ने सम्भावित बिगो, त्यो बिगो म धरौटी राख्छु, मलाई साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न देऊ भनेर रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको निवेदनमा जिल्ला अदालतले सुनवाई गर्ने क्रममा अनुमति दिएन। साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न अनुमति पाएनन् रवि लामिछानेले। त त्यसपछि उनी उच्च अदालत बुटोलमा पुगे। उच्च अदालत बुटोलमा सुनवाईमा भइरहेको विलम्बले पनि एउटा गम्भीर खालको प्रश्न खडा गरिरहेको छ, किन रवि लामिछानेका विरुद्धमा यो खालको गतिविधि भइरहेको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यरत रहँदै गर्दा समानुपातिक तर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै गर्दा शिक्षा मन्त्रालयको समेत जिम्मेवारी निर्वाह गर्दै गर्दा सुमना श्रेष्ठले रवि लामिछानेको एउटा विश्वासिलो पात्रको रूपमा काम गर्ने मौका पाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्रीको रूपमा सहमहामन्त्रीको जिम्मेवारी नै पाउनु भएको थियो उहाँले। उहाँका विरुद्धमा विभिन्न खालका प्रश्नहरू उठे। पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले नै उठाउनुभयो। विदेशीकी चेली माइतीतिर घुम्न आएकी रहेछिन्, हामीले टपक्क टिपेर शिक्षा मन्त्री बनाइदियौँ, अहिले उनै चेली बुरुक बुरुक गरेर उफ्रिरहन्छन्। यो शब्द केपी ओलीले बोल्नु भएको थियो। केपी ओलीको यो प्रस्तुति राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर रूपमा उठाइएको प्रश्न थियो यो, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि उठाइएको यो गम्भीर प्रश्न थियो जो केपी ओलीका तर्फबाट उठाइएको थियो। त्यसपछि नेकपा एमालेको नेतृत्व पंक्तिको ठूलो हिस्साले यो प्रश्नलाई एउटा हास्यास्पद प्रश्नको रूपमा उठाउँदै गए। विदेशीकी चेली, विदेशी चेली, विदेशी नागरिक, विदेशीसँग विवाह गरेकी चेली, विभिन्न प्रश्नहरू सुमना श्रेष्ठहरूमाथि उठे। तर सुमना श्रेष्ठमाथि उठेका यी प्रश्नहरूको सामना कसले गर्यो त? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले निश्चित रूपमा गर्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्नु पर्यो। त्यसको प्रतिवाद गर्दै आए। तर पछिल्लो चरणमा उनै सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 40 लाखभन्दा बढी नागरिकहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गर्दै गर्दा उनी रवि लामिछानेमाथि दोषारोपण गर्दै बाहिरिन्। कति बहादुरी हो उनलाई यो बाहिरिनुमा। रवि लामिछानेमाथि जो प्रश्न उठाएर उनी बाहिरिएकी छिन्, उनले अब रवि लामिछाने विरुद्ध उठाउन खोजेको प्रश्न के हो? अन्तरिम सरकारलाई समेत दिग्भ्रमित पार्ने गरिकन उनले विभिन्न खालका प्रश्नहरू उठाइरहेको कुरा पनि आइरहेको छ दर्शकवृन्द। त प्रधानमन्त्री सुशीला कार्कीको सचिवालय मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई नै रवि लामिछानेका विरुद्धमा भड्काउने बाहेक केही प्रमाण दिन सक्ने क्षमता सुमना श्रेष्ठमा पनि छैन भन्ने कुरा प्रष्ट हुँदै गइरहेको छ। कारण के भने सुशीला कार्कीजी समक्ष रवि लामिछानेको विरुद्धको प्रमाण पुग्न सकेको छैन कतैबाट पनि। प्रधानमन्त्री सुशीला कार्की समक्ष यदि रवि लामिछाने विरुद्धको प्रमाण पुग्ने हो भने त्यही प्रमाणलाई आधार बनाएर सुशीला कार्कीजीले अब रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नुपर्ने कुनै आवश्यकता छैन भनेर बोल्ने आधार पनि त बन्छ। त त्यो बोल्न उहाँ सकिराख्नु भएको छैन, निकाल्न पनि सकिराख्नु भएको छैन। निकाल्न नसक्नुको पछाडिको कारण के हो उहाँले बुझ्ने कुरा हो प्रधानमन्त्री सुशीला कार्कीजीले। तर सुशासनको प्रस्थान बिन्दु पूर्ववर्ती सरकारका कुशासनहरूलाई अन्त्य गर्दै अगाडि बढ्ने हो। जस्तासुकै कुशासन हुन्, दोषीहरूलाई कानुनको कठघरामा नल्याउनु पनि कुशासन हो, निर्दोषहरूलाई झुठा आरोप लगाएर जेल पुर्याउनु अथवा मुद्दाको घेराबन्दीमा पार्नु पनि कुशासन हो। यो कुशासनलाई सच्याउनु पर्यो, दोषीहरूलाई कानुनको कठघरामा तान्नु पर्यो, मुद्दा चलाउनु पर्यो। तमाम छन् भ्रष्टाचारमा आरोपित दोषीहरू, 25वटा फाइल त यिनै रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा गम्भीर रूपमा खुलासा गरिरहेका थिए। उनले संसदको रोस्टममै उभिएर बोलेका थिए रवि लामिछानेले, मैले 25वटा फाइल खोलेको छु, 3वटा फाइल मात्रै पुरा खोल्न पाएँ भने जेल भरिन्छन्, जेल भरिने गरी नेताहरू जान्छन्। रवि लामिछानेले बोलेको कुरा थियो यो। त ती अपराधीहरूलाई, ती भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानेर सुशासनको प्रस्थान बिन्दु अन्तरिम सरकारले पछ्याउन किन नसकेको हो? किन अलमल भइरहेको हो? सडकबाट जेनजी आन्दोलनकारीहरूको माग त यही थियो त कि राष्ट्रपति रामचन्द्र पौडेलले दिएको कार्यादेशलाई मात्रै सम्बोधन गरेर अगाडि बढ्ने भन्ने सुशीला कार्कीजीको प्रतिबद्धता हो। यदि त्यसो हो भने केपी ओली नेतृत्वको सरकारले जे दुर्गति भोग्नु पर्यो त्यही दुर्गति अन्तरिम सरकारले पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। किनभने आक्रोश बढिरहेको छ जनतामा। आन्दोलनकारी जेनजी भाइ बहिनीहरूमै आक्रोश विस्फोट हुँदैछ, असन्तोष विस्फोट भइरहेको छ। यही न हो तरिका भनेको। पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारका विरुद्धमा एकैपटक विस्फोट त भएको होइन नि जेनजी आन्दोलन। हामीले फर्केर हेर्न पनि सक्नुपर्छ। क्रमिक रूपमा सङ्ग्रहित हुँदै गयो, सङ्ग्रहित हुँदै गयो, देखियो सडकमा विभिन्न प्रकरणमा देखिए, हरेक किसिमका निषेधहरूलाई सामना गर्दै गर्दै कहिले राजाको स्वागतको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाखौँको सङ्ख्यामा प्रस्तुत भइदिए नागरिकहरू, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएको नक्कली मुद्दा र राजनीतिक प्रतिशोधको विरुद्धमा सडकमा उपस्थित भएर देखाइदिए जनताले, कहिले राष्ट्रसत्ता पुनर्स्थापनाको निम्ति भन्दै जनआन्दोलन भनेर तिनकुनेमा प्रस्तुत भएर देखाइदिए जनताले, कहिले बल्खु केन्द्रित आन्दोलन गरेर दुर्गा प्रसाईको आन्दोलनको आह्वानमा उपस्थित भएर पनि देखाइदिए जनताले। यी पटक पटक देखा परेका असन्तोषका आवाजहरू थिए। यो बुझ्न पर्ने कुरा हो। अन्ततः जेनजीको आवरणमा विस्फोट भएको हो। त्यो जेनजीको आवरणमा विस्फोट भएको प्रदर्शनलाई जुनसुकै तत्त्वले हिंसात्मक रूप दिएको होस्, त्यो दिन अथवा भाद्र 23 गतेको दिनको आन्दोलनलाई हिंसात्मक रूप दिनुमा सबैभन्दा गम्भीर रूपले जिम्मेवार पात्र यदि कोही हो भने तत्कालीन अवस्थामा शासकीय नेतृत्वमा रहेको व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली नै हो र गृहमन्त्री रमेश लेखक नै हो। थोर बहुत जिम्मेवारको हिसाब किताबले सत्ता सहयात्री राजनीतिक दलको सभापतिको हैसियतले र भावी प्रधानमन्त्रीको रूपमा प्रचारित व्यक्तित्वको हैसियतले शेरबहादुर देउवा पनि हुनुहुन्छ। त यी तीनजना पात्रहरूले विशेष जिम्मेवारी महसुस गर्नुपर्छ भाद्र 23 गतेको नरसंहारको सवालमा। त्यो नरसंहारले दोस्रो दिन भाद्र 24 गते जे सृजना गर्यो र देशलाई खरानीमा रूपान्तरित गर्यो, त्यसको जिम्मेवार को त? यदि नेपाली सेनाको कमजोरीले भएको हो, दोषी त प्रधानमन्त्री केपी ओली नै हो नि त। यदि नेपाल प्रहरीको कमजोरीले भएको हो, दोषी प्रधानमन्त्री केपी ओली नै हो। विदेशी शक्ति केन्द्रको चलखेलले भएको हो भने पनि दोषी केपी शर्मा ओली नै हो। हरेक कोणबाट त्यो भाद्र 24 गतेको हिंसा, तोडफोड, आगजनी, लुटपाट जे जे भयो त्यो सबै हुनुमा यो देशको शासकीय नेतृत्वमा रहेको व्यक्तिले म जिम्मेवार होइन भनेर पन्सिन यदि खोज्छ भने त्यो हुतिहारा हो, नामर्द हो, त्यो गैर जिम्मेवार हो। त्यस्तो गैर जिम्मेवार व्यक्तिले राजनीति गर्नु पनि हुँदैन। मैले अब राजनीतिबाट हात झिकेँ भन्ने पनि हुन्छ, तर अझै पनि केपी ओलीले हठ देखाइरहनु भएको छ, मेरो गल्ती केही थिएन, घुसपैठबाट भयो यो सबै। घुसपैठबाट भएको भए पनि दोषी को त? त्यो घुसपैठ पत्ता नलगाउनु शासकीय भूमिकामा रहेको जिम्मेवार व्यक्तिको हैसियतले प्रधानमन्त्रीको कमजोरी होइन यो, गृहमन्त्रीको कमजोरी होइन यो। जस्तो सुकै किसिमको घुसपैठलाई पनि रोक्न सक्नु पर्यो नि त, जानकारी लिन सक्नु पर्यो नि त। के को निम्ति सरकार, के को निम्ति जनताबाट ट्याक्स, के को निम्ति सारा बजेट खन्याइएको छ सरकारको लागि? यत्रो कर्मचारी संयन्त्र छ, यत्रो गुप्तचर विभाग छ, 1 लाखको सङ्ख्यामा नेपाली सेना छ, त्यत्तिकै सङ्ख्यामा सशस्त्र र जनपद प्रहरीहरू छ। के को लागि त यो सबै काम लागेन? यो सबै संरचनालाई भुत्ते साबित गरे दुई चारजना 8-10 जना घुसपैठियाहरूले। यो त डरलाग्दो अवस्था हो नि त। देश त असाध्यै कमजोर रहेछ। यो कमजोर देशलाई कुनै पनि परिस्थितिमा जता पनि लान सकिन्छ भन्ने विश्वास त अब विदेशी शक्ति केन्द्रहरूलाई भयो नि त। अब कति सजिलोसँग नेपाललाई कब्जामा लिन सकिँदो रहेछ त। त्यसकारण शासकीय भूमिकामा रहेका तत्कालीन शासकहरूले ठुलो पश्चाताप बोध गर्नुपर्छ।
आफूहरूले अझै पनि अहङ्कार व्यक्त गर्दै जाने, अझै पनि मैले हारेको छैन, म फेरि शासकीय भूमिकामा आउँछु, तिमीहरूलाई पख हेरौँला भन्ने खालको जो धम्कीयुक्त प्रस्तुतिहरू निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट आइरहेका छन्, यी प्रस्तुतिहरू निन्दनीय छन्। यस्ता निन्दनीय प्रस्तुतिहरू उहाँको निम्ति सुहाउने कुरा होइन। दर्शकवृन्द, यसबीच मैले एउटा अर्को प्रसङ्ग आजको चर्चाको विषयको निम्ति महत्त्वपूर्ण प्रसङ्ग बनाएको छु। रवि लामिछाने, बालेन र हर्क साम्पाङ आगामी फागुन 21 गते तोकिएको निर्वाचनलाई परिणामदायी बनाउनको निम्ति, जनअपेक्षित परिणाम ल्याउनको लागि र पुराना राजनीतिक दलहरूलाई नो not again मुखले भनेर मात्र हुँदैन, व्यवहारमै परिणत गर्नको लागि सङ्गठित प्रतिवाद आवश्यक छ। त्यो प्रतिवाद सडकमा आन्दोलन गरेर हुने होइन, त्यसको निम्ति चुनावी गठबन्धन सबभन्दा जरुरी हो। यो तीनवटाको बीचमा गठबन्धन आवश्यक छ। तपाईहरुको मनले के भन्छ त्यो बेग्लै कुरा हो। अहिले रवि लामिछाने त जेलमा छन्। रवि लामिछाने जेलमा जानुभन्दा पहिले के भन्थे बालेन र हर्क साम्पाङ बारेमा? सबभन्दा पहिले रवि लामिछानेकै शब्दमा म यहाँहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
बालेनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालेनलाई गाली गर्दै हुन्थ्यो, अझ हर्कलाई गाली गर्दै हुन्थ्यो, एक अर्कालाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन्, लगाएको लगाइ छन्। हेर्नुहोस्, हाम्रो लडाइँ व्यथिति विरुद्धको हो। जति पनि नयाँ अनुहारहरू राजनीतिमा उदाएका छन्, तिनै अनुहारहरूको उदयले नै नेपालमा नेपाली नागरिकहरूले अब देशमा केही हुन्छ भन्ने आशा सुरुवात गरेका हुन्। यसलाई कसैले लडाउने भिडाउने काम कतैबाट नगरोस्। हामी विदेशमा केही गर्नुपर्छ भनेर आएका, विभिन्न ठाउँबाट विभिन्न जिम्मेवारी लिएर आएका मानिसहरू हुन्। हामी एकअर्कासँग लड्न आएका होइनौँ, हामी व्यथिति विरुद्ध सँगै लड्न आएका हौँ। आफ्नो ठाउँबाट व्यथिति विरुद्ध सँगै लड्न आएका हौँ।
तर रवि लामिछानेको यो भनाइ बालेनलाई कस्तो लाग्छ? बालेनको तर्फबाट पनि केही शब्द आउनुपर्ने आवश्यक होइन र? हर्क साम्पाङले त बोलिरहेका छन्, तर हर्क साम्पाङ र रविलाई समेत सम्बोधन गर्ने गरिकन बालेनको दृष्टिकोण के हो त? नयाँ शक्ति नयाँ शक्ति भनेर मात्र हुँदैन, पुरानाहरूलाई गाली गलोज गरेर मात्र हुँदैन, नयाँ शक्तिले नयाँ कार्यशैली पनि देखाउनु पर्यो, नयाँ पिँढीको आशालाई सम्बोधन गर्ने चरित्र पनि देखाउनु पर्यो। र बालेनजीबाट जुन कार्यशैली देखा परिरहेको छ, जेनजी आन्दोलन पश्चात उहाँ जुन ढङ्गले आलोचित हुनुभएको छ, त्यो आलोचनाको जवाफ कसरी दिने त? रवि लामिछानेले जसरी दिएका थिए त्यसै गरी बालेनजीले दिनुपर्ने हो कि होइन? दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? यो युट्युबको कमेन्ट बक्समा तपाईँहरूको सुझाव अपेक्षित छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।